सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म मेनुका बस्नेत। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1बाट। दैनिक रूपमा उत्पादन हुने फोहोरको व्यवस्थापन गर्न खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरले योजना अघि सारेको छ। बालीलाई मलदेखि फोहोरको उचित व्यवस्थापन गर्न योजना अघि सारिएको हो। नगरले नेपालमै पहिलो पटक फोहोरबाट मल उत्पादन सुरु गरेको हो।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले घरबाट निस्कने फोहोर मैलालाई वर्गीकरण गरी मल बनाउने तयारी गरेको छ। दिक्तेल बजारका घरबाट निस्कने कुहिने फोहोर मैलालाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमा स्थापना गरेको कम्पोस्ट मल बनाउन थालिएको हो।
यसको चाहिँ मुख्य दुईवटा उद्देश्य छ। एउटा चाहिँ दिक्तेल बजारबाट निस्कने फोहोरको व्यवस्थापन, त्यसभित्र पनि दुईटा फोहोर, एउटा कुहिने फोहोर र अर्को दिशाजन्य लेदो, त्यसको व्यवस्थापनको लागि हो यो। र अर्को भनेको चाहिँ यो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने र यहाँबाट चाहिँ कम्पोस्ट मल उत्पादन गरेर कृषकहरूलाई अनुदानमा दिने गरी हामीले यो प्लान्ट स्थापना गरेका हौँ।
फोहोरलाई मोहर बनाउने साथै अर्गानिक नगर बनाउने उद्देश्यका साथ करिब 4 करोडको लागतमा सञ्चालनमा ल्याउन लागेको छ। सोलमामा कम्पोस्ट मल प्लान्ट निर्माण सम्पन्न भएको केही समयपछि फोहोर मैलालाई स्रोतबाटै वर्गीकरण गरिने भएको छ। कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी ल्याइने भएको छ। साथै बजारमा राखिएका डस्टबिनमा पैदल यात्रीबाट निस्केको फोहोर मात्र सङ्कलन गरिने भएको छ। टोल विकास समितिले फोहोर मैला तथा सरसफाई व्यवस्थापन सम्बन्धी जनचेतनामा अभियान समेत सञ्चालन गरिने कार्यक्रम छ। हालसम्म दिक्तेल बजारका नकुहिने फोहोर मैलालाई नगरपालिकाले सङ्कलन गरेर डम्पिङ साइटमा थन्काउँदै आएको छ। अर्गानिक नगरको परिकल्पना सहित अघि बढेको नगरले घर घरबाट निस्कने कुहिने प्रकृतिको फोहोरलाई मलमा परिणत गर्ने योजना बनाएको छ।
विशेषतः हामीले यो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ हामीले त्यही अनुसार हाम्रो प्लानहरू अगाडि बढिरहेछ। त्यसमध्ये यो पनि हो। अब नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने त के हो त त्यसको आधार भन्दा चाहिँ हामीले यो चाहिँ कम्पोस्ट चाहिँ प्लान निर्माण गरेर यसबाट कम्पोस्ट मल उत्पादन गर्ने, त्यो पछि हामीले चाहिँ हाम्रो सम्पूर्ण जुन कृषकहरूकोमा हामीले भर्सक पुर्याउन सकौँ चाँडै भन्ने छ।
नगरपालिकाले फोहोरको समुचित व्यवस्थापनसँगै अर्गानिक नगरको रूपमा अघि सारेको छ। सरसफाइसँगै अर्गानिक नगरको विकास गर्न नगरले अभियान सुरु गरेको हो। अर्गानिक नगरसँगै कृषि उत्पादनमा समेत योगदान दिने गरी नगरले कार्यक्रम अघि सारेकोले नगरको अभियानमा सबैको साथ र सहयोगको भने खाँचो छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा खगेन्द्र घिमिरेको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। सर्लाहीको एक सामुदायिक विद्यालयमा अनियमितता भएको भन्दै तालाबन्दी गरिएको छ। पठन पाठन, मर्मत सम्भार तथा सरसफाईमा चरम लापरवाही भएको आरोप लगाउँदै विद्यार्थीहरू आन्दोलित भएका हुन्। जिल्लाको कविलासी 6 मदनपुरमा रहेको श्री मदनपुर जबुनिया विनगरा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू विद्यालय सुधारको माग गर्दै आन्दोलित भएका हुन्।
सर्लाही कपिलासी 6 मदनपुरमा अवस्थित मदनपुर जबुनिया बिनगरा माध्यमिक विद्यालयमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। विद्यालयमा शिक्षक, कक्षाकोठा, डेस्क बेन्च र शौचालयको चरम अभाव रहेको भन्दै तालाबन्दी गरेका छन्। विद्यालयमा नियमित पठन पाठन तथा भौतिक सुविधामा अनियमितता भएको भन्दै आन्दोलन गरेका हुन्।
क्लास में नहीं अटेंड करै छै, हाजिरी अपन बना लै छै, केनहु केनहु घूमे लगै छै। विद्यार्थी की कर रहल है की न कर रहल है, टीचर सबके तनको फरके न पड़ै छै कि। औरो बहुते क्वेश्चन समस्या कहै छै 40% किताब अयलै। हेड सर रहै छै मतलब आगूमे, मतलब हेड सरके अधीनमे कोनो सर उर न टेरी उरी छै। एनाहिते लगायत बहुते समस्या सब हमनीके स्कूलमे है।
3 साल अध्यक्ष के हो गेलै व्यवस्थापन समिति सबके, आइ तक एगो विकास न कैले है। बाकी फेन के हो गेलै अपन आदमी एकर जोन व्यवस्थापन समिति के जोन दियाद रहो भाई कोई रहो लहरी रोपले रहलै। लहरी में माने के जैसे कि लहरी रोपले रहलै तो ओहिमे जे रहे तो लहरी सबके समिति के सबे गांव के समाज के कहना रहलै कि लहरी उखाड़ल जाए, कि लहरी स्कूल में न रोपा सकी जाए।
विद्यालयको भौतिक संरचना जर्जर बन्दै गएको छ। विद्यालय प्रशासनका कारण विद्यालय भवनका भित्ताभर पान पराग थुकेर फोहोर बनाइएको छ। विद्यालय हाताभित्रै गाँजा र रक्सी सेवनसँगै होहल्ला हुँदै आएको छ। सफा शौचालयको अभावमा महिनावारीको समयमा छात्राहरूले समस्या भोग्नु परेको छ।
लड़की सब न कोनो बात कहे में लजाइत रहै छै, पर हमनी सब न जाइ छी सर से कहे छै फोर पैड राखे के लागि व्यवस्था कर मिला देवेला, पर तैयो सर सब कार्य न अथी करै छै, व्यवस्था न मिलाबै छै। कई बेरी सर सबके कहली पर सर सब न अथी करै छै, केयर न करै छै।
सर हमनी सब बाहर जाइ छी, जैसे हमे काठमाडौँ, जनकपुर दोसर चीज पढ़े लागी तऽ वहाँ न हमनी सबके दूसल जाइ छै, मतलब बहुते रंग के बात कह के। तऽ ओकर जिम्मेवार कोन है? एहि स्कूल के हेड सर। हमनी सबके पास न कैपेसिटी है सीखे के, एबा न सिखाएले न जाइ छै। यहाँ न सब सर सब ठेठी में बात करी छै, स्कूल में न कहियो नेपाली में कोनो बोलबे न करी छै।
विद्यालयका कतिपय कक्षा कोठा, शौचालय, मिटिङ हल र खानेपानीका लागि जडित ह्यान्डपाइप समयमै मर्मत सम्भार नहुँदा जीर्ण बनेका छन्। विद्यालयमा कम्प्युटर ल्याब भए पनि 2 वर्षदेखि सञ्चालनमा आउन सकेको छैन। विद्यालयमा कुनै पनि किसिमको अतिरिक्त क्रियाकलाप समेत हुने गरेको छैन। यद्यपि विद्यालय प्रशासनले समस्या हलका लागि समन्वय भइरहेको बताएको छ।
शिक्षक के नियुक्ति के लेल 3 बरिस से विज्ञापन होइ छै। विज्ञापन के नियुक्ति के लेल दू बेरी जिला में पुगबो केली, लेकिन नियुक्ति न हो सकलै। नियुक्ति न होला के बाद नियुक्ति न वही क्रम में हाथ पात समेत भेल, लेकिन ओ नियुक्ति न भेला। ओही दिन से विद्यालय के ई अवस्था बेसी नियुक्ति के चलते बेसी विद्यालय के पठन पाठन में।
विद्यालय प्रशासनको चरम लापरवाहीपछि विद्यार्थीहरूले सुधारको माग गर्दै आएका छन्। भौतिक तथा शैक्षिक वातावरण नभएको भन्दै विद्यार्थीहरूले आन्दोलन गरेपछि व्यवस्थापनले समस्या हल गर्ने आश्वासन पनि दिएको छ। विद्यालय विद्याको मन्दिर हो, तर मन्दिरका भित्ताभरि फोहोर, शौचालय दुर्गन्धित, पाठ्यपुस्तक अभाव, विद्यालयमा राजनैतिक हस्तक्षेपले थिलो थिलो भएको छ। विद्यालयमा अध्ययनको वातावरण खलल हुँदै गएपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। यसर्थ विद्यार्थीले उठाएका मागमा व्यवस्थापन पक्षले गम्भीर मनन गरी समस्या हल गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। धादिङ सिद्धलेक गाउँपालिकाका एक जोडी अन्तर्जातीय विवाह गरेकै कारण सडकमै रात बिताउन बाध्य भएका छन्। सिद्धलेक गाउँपालिका वडा नम्बर 5 घर भएका नारायण श्रेष्ठ र सोही गाउँकी रिम्की विक बीचको विवाहलाई परिवारले स्वीकार नगरेपछि उहाँहरू कहिले मन्दिरको पार्टीमा त कहिले सडकको पेटीमा बास बसिरहनु भएको छ। नेपाललाई 2063 जेठ 21मा जातीय विभेदमुक्त राष्ट्र घोषणा गरिए पनि समाज अझै जातीय विभेदबाट ग्रसित छ। देशमा भएका ठुल्ठुला राजनैतिक परिवर्तनसँगै विगतको तुलनामा विभेद कम हुँदै गए पनि अन्तर्जातीय विवाह भने अझै सर्वमान्य बन्न सकेको छैन। यस्तो विभेदको शिकार हुनुभएको छ धादिङ सिद्धलेकका नारायण श्रेष्ठ र रिम्की विक। केही समय अघि विवाह गर्नुभएका उहाँहरूलाई परिवारले स्वीकार गर्न सकेन र उहाँहरू घरबाट निकालिनु पर्यो।
उसलाई ल्याएको कारणले म आज एक्लो भएँ। मेरो घर न थर, चतराको बास, चतरामा पनि बस्न नपाउने स्थिति आई। हेर्नुहोस्, किन ऊ सर्किनु पऱ्यो, म निहालेको छ, तर काटे त एउटै रगत हो नि त।
एक अर्कालाई स्वीकार गरिसक्नुभएका नारायण र रिम्कीलाई घर परिवारले अस्वीकार गरे पनि कुनै फरक परेन। सँगै बाँच्ने सँगै मर्ने कसम खाइसक्नुभएका उहाँहरू घरबाट निकालिएपछि गजुरी स्थित ऋषेश्वर मन्दिरको पार्टीमा रात बिताउँदै आउनु भएको छ। सडकमा भेटिने फोहोर सङ्कलन गरी बेचेर उहाँहरूको गुजारा चल्दैछ। सरकारले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन स्वरूप पुरस्कृत समेत गर्दै आएको छ। तर अन्तर्जातीय विवाह गरेकै कारण कष्टकर जीवन भोग्दै आएका नारायण र रिम्कीको अवस्थाका बारेमा स्थानीय जनप्रतिनिधिले कुनै चासो देखाएका छैनन्।
अन्तर्जातीय विवाहको कारणले उनीहरू घरबाट बाहिरिएका रहेछन्। हजुरलाई केही जानकारी छ कि छैन यस विषयमा?
त्यो विषयमा छैन, उहाँहरूको विषयमा जानकारी छैन। हामीले चाहिँ अन्तर्जातीय विवाह त्यो यो भनेर हामीबाट चाहिँ त्यस्तो रोकटोक त्यस्तोहरू के हामीलाई त्यो मतलब हुँदैन।
चिसो भुइँमै सुत्नु परे पनि उहाँहरूले एक अर्कालाई दिएको साथ भने अनुकरणीय छ। समाजलाई जातीय विभेद मुक्त बनाउन देशमा उत्कृष्ट कानुन छ, तर सामाजिक चेतनाको कमी हुँदा यो विभेदको शिकारबाट अझै पनि नारायण र रिम्कीहरू परिवारबाटै बहिष्कृत हुनु परेको छ।
टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा धादिङबाट विकास रौनियारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पोखरा प्राकृतिक छटाले भरिपूर्ण सहर हो। यहाँ आउने पर्यटकलाई प्रकृतिले मोहित बनाउँछ। हिमाल, ताल र डाँडा काँडाले मनोरम छ। पोखराको विशेषता जहाँ उभियो त्यहीँबाट देखिन्छ हिम श्रृङ्खला। पोखराबाट हिमालको मनमोहक दृश्य निहाल्न सकिन्छ। अधिकांश पर्यटक त्यही हिमालको दृश्यावलोकनका लागि पोखरा आउँछन्। तर आज त्यही सहर मानवीय अतिक्रमणले कुरूप बन्न थालेको छ।
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ।
पोखरा साँच्चीकै प्राकृतिक छटाले भरिपूर्ण सहर हो। पोखराको जहाँ उभियो त्यहीँबाट लहरै हाँसेको हिमाल देख्न सकिन्छ। फेवातालको मनोरम दृश्यले सबैको मन लोभ्याउने गर्दछ। तर पछिल्लो समय पोखरामा मापदण्ड विपरीत बनेका गगनचुम्बी महलका कारण हिमालका दृश्य छेकिन थालेका छन्। पोखरामा निर्माण भइरहेका कंक्रिटका अग्ला महलले पोखराको सौन्दर्यतालाई चुनौती थप्दै गएका छन्।
सानै कालो उमेरदेखिबाट माछापुच्छ्रे जनकपुर हेर्दै आएँ र ठुला ठुला घरहरू बने र हिमशृङ्खलाहरू छेकिँदै गए र पर्यटकहरू आएर के हेर्ने त? स्थानीय सरकारले चाहिँ ध्यान दिनु पर्यो यस विषयमा। पोखराको सुन्दरतालाई चाहिँ अलि चाहिँ सरकारले ध्यान, स्थानीय सरकारले ध्यान दिनु पर्यो।
पछिल्लो समय बढ्दो सहरीकरण छ। बढ्दो सहरीकरणसँग भौतिक संरचना पनि थपिँदै गएका छन्। पोखरामा बढ्दै गएको जनघनत्व र अव्यवस्थित रूपमा निर्माण हुँदै गएका संरचनाले पोखराको सौन्दर्यता कुरूप हुँदै गएको छ। प्राकृतिक सौन्दर्यताको विनाश मात्र होइन, सहर असुरक्षित र कुरूप बन्दै गएको छ।
र यसलाई चाहिँ एउटा ब्युटिफिकेसन, आज घर बनाउने भन्दैमा सबैले आफआफ्नो तरिकाले घर बनाइराख्दा पनि एउटा कलात्मक हाम्रो कलात्मक शैली झल्किने तरिकाले पनि एउटा घरहरू चाहिँ सरकारले चाहिँ बरु कडाइ साथ लागू गरेर चाहिँ त्यो अवलम्ब त्यसलाई नियम पालना गर्न खोज्यो भने चाहिँ राम्रो होला।
पोखराबाट दर्जनौं हिमालको दृश्यावलोकनदेखि मनोरम ताल तलैयाको अवलोकन गर्न सकिन्छ। धार्मिक तथा प्राकृतिक महत्त्वले सुन्दर सहर पोखरा भौतिक विकासको नाउँमा क्रमशः कुरूप बन्न थालेको छ। प्राकृतिक मैत्री भौतिक पूर्वाधार नहुँदा ठूला ठूला महल खडा गर्ने होड चलेको छ। पछिल्लो चरणमा बढ्दै गएको अनियन्त्रित सहरीकरणले पोखराको पर्यटकीय महत्त्वसँगै वातावरणीय चुनौती समेत थपिएको छ। यसर्थ दिगो सहर विकासको योजना र महत्त्वसँगै पर्यावरणीय चुनौती समेत थपिएको छ। यसर्थ दिगो सहर विकासको योजना र नीतिको खाँचो देखिन्छ। यसतर्फ बेलैमा सम्बन्धित निकायका ध्यान पुग्न सकेन भने पोखरामा हिमाल र ताल देख्न र भेट्टाउन कुनै दिन मुस्किल हुने दिन पनि आउन सक्दछ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा पोखरा सहकर्मी अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिकता बनाउनेको भिड लागेको छ। लकडाउन अन्त्यपछि प्रशासन कार्यालय गुल्मीमा नागरिकता बनाउनेको दैनिक भिडभाड बढ्दै गएको हो। माध्यमिक शिक्षा परीक्षा कक्षा 11 र कक्षा 12 को परीक्षा सकिएपछि नागरिकता बनाउनेको भिड लागेको हो।
कोरोनाले केही समय सरकारी अड्डाहरू सुनसान रहँदै आए पनि पछिल्लो समय सरकारी अड्डाहरूमा भिडभाड बढेको छ। यस्तै भिड जिल्ला प्रशासन कार्यालय गुल्मीमा पनि लाग्न थालेको छ। प्रशासन कार्यालयमा नागरिकता बनाउन अहिले घन्टौं कुर्नुपर्ने अवस्था समेत रहेको छ। नागरिकता बनाउन बिहानदेखि जिल्ला प्रशासन कार्यालय गुल्मीमा लाइन लागेमा घन्टौं कुर्नुपर्ने बाध्यता नै छ। त्यसैमा पनि कोरोनाको जोखिम उत्तिकै छ, तर नागरिकता बनाउनकै लागि जिल्ला प्रशासन कार्यालयमा घन्टौं कुर्नु परेको छ।
नागरिकता बनाउनु पनि आएको जिल्ला प्रशासन कार्यालय गुल्मीमा। लाइन बनाउँदा धेरै भिडभाड देखेको छु। धेरै भिडभाड छ, कोरोनाको डर पनि छ, त्यही आफ्नो काम पनि गर्नु पर्यो।
जिल्लाका 2वटा नगरपालिका र 10वटा गाउँपालिका गरी 12वटा स्थानीय तहबाट नागरिकता बनाउन आउनेहरूको सङ्ख्याले प्रशासन कार्यालयमा निकै भिडभाड बढेको छ। पहिले 5 मिनटमै बन्ने काम अहिले 5 घण्टाभन्दा बढी लाग्ने गरेको छ। बिहान 10 बजेदेखि नै प्रशासन कार्यालयमा आएर बसेकाहरू दिउँसो 1 बजेसम्म पनि काम नबन्दा सेवाग्राही मर्कामा परेका हुन्।
नागरिकता बनाउन आएको, यस्तो भिड छ। छोराको लागि नागरिकता बनाउन आएको, यस्तो भिडभाड छ, धेरै भिड छ भगवान्। हामी 10 बजीदेखि आएछौँ।
प्रशासन कार्यालयको भिडभाडले कोरोनाको जोखिममा पनि सेवाग्राही मुखमा मास्क मात्रै लगाएर लाइनमा उभिन बाध्य भएका छन्। नागरिकता बनाउनेहरूको चापले भौतिक दूरी पनि कायम भएको छैन, जसले गर्दा कोरोना सङ्क्रमणको डर पनि उत्तिकै छ।
हामी चेकमीबाट यहाँसम्म आएका हौँ। आजसम्म अहिलेसम्म केही काम बनेको छैन।
जिल्ला प्रशासन कार्यालय गुल्मीबाट मङ्सिर महिनामा 1172 जनाले नागरिकता लिएका छन्, जसमध्ये 696 जना पुरुष रहेका छन् भने 476 जना महिला रहेका छन्। नागरिकतासँगै राहदानी, दलित तथा जनजाति प्रमाणपत्र सहित अन्य सिफारिस लिनेहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ।
जिल्ला प्रशासनमा नागरिकता लिनेको भिडभाड एकदमै बढेको छ। यो दसैँ पछाडि भिडभाड बढेको हो। हाम्रो चैत महिनादेखि लकडाउन भएको कारणले त्यतिखेरदेखि रोकिएका नागरिकताहरू र अहिले भर्खर मात्रै 12 क्लासको जाँच पनि सकिएको कारण र अहिले हामी राष्ट्रिय परिचय पत्रको लागि गाउँ गाउँमा अभियानको रूपमा गएको हुनाले पनि छुटफुट नागरिकताहरू, प्रतिलिपि लिने नागरिकताहरूको कारणले अहिले एकदमै भिडभाड बढेको देखिन्छ। यो स्वाभाविकै हो।
प्रशासन कार्यालयमा नागरिकता बनाउनेहरूको भिडभाड लाग्नु स्वाभाविक नै हो, तर कोरोनाको जोखिमबाट बस्न मुखमा मास्क मात्रै नभएर भौतिक दूरी कायम गराउन स्थानीय प्रशासनले चासो नदेखाउँदा जोखिम पनि उत्तिकै बढेको छ। यसर्थ सेवामा छिटो छरितो र जोखिममा सावधानी अपनाउनु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महताराको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको उपल्लो डोल्पामा चिसो बढेसँगै स्थानीयको दुनैमा चहल पहल बढेको छ। चिसोका कारण दुनै झरेका स्थानीयहरू यति बेला त्यहाँ किनमेल गर्न व्यस्त छन्। कोरोनाको डरले चीनको तिब्बतमा खरिद बिक्री नगरेका स्थानीय दुनैमा खरिद बिक्री गर्न लागेका हुन्। उपल्लो डोल्पाले दुनै झरेपछि दुनै बजारको कारोबार समेत बढेको छ।
यो दृश्य हो डोल्पाको सदरमुकाम दुनै बजारको। उपल्लो डोल्पाबाट दुनै झरेका स्थानीयले दुनै बजारमा चहल पहल बढेको छ। उपल्लो डोल्पामा चिसो हत्तै बढेपछि मङ्सिर अन्तिममा उपल्लो डोल्पावासी दुनै सदरमुकाम झर्ने गर्दछन्। चिसो बढेसँगै सदरमुकाम दुनै झरेका माथिल्लो डोल्पाका स्थानीय यति बेला दैनिक उपभोग्य सामग्री खरिदमै व्यस्त छन्। कोरोनाका कारण चीनको तिब्बतमा व्यापार गर्न नपाएका भोटवासीहरू यस वर्ष तल्लो डोल्पाबाटै दैनिक उपभोग्य सामग्रीहरू किनमेल गरेर ढुवानी गरिरहेका छन्।
अहिले खाद्यान्न सामान गरी सबै दुनैबाट लिने गरेको छ कि। योभन्दा अगाडि सालदेखि कोरोना नहुँदाखेरि टिबेटबाट लान्छु। अहिले सबै चाहिँ खाद्यान्नदेखि सबै हरेक चिज चाहिँ दुनैबाट आएर लान्छ।
दुनै झरेका स्थानीयले कसैले पिठ्यौमा बोकेर लिन्छन् भने अधिकांशले चौरी, झोपा र खच्चडबाट ढुवानी गर्दछन्। नुन तेलदेखि खाद्यान्न लगायत सम्पूर्ण दैनिक उपभोग्य सामानहरू सदरमुकाम दुनैबाट हप्तौं लगाएर ढुवानी हुने गर्दछ। सस्तोमा तिब्बतमा व्यापार गर्ने माथिल्लो डोल्पाका स्थानीय कोरोनाको कारण सदरमुकाम दुनैबाट आवश्यक सामग्रीहरू महँगोमै भए पनि खरिद गर्न बाध्य छन्। सदरमुकाम दुनै बजारबाट माथिल्लो डोल्पाका स्थानीयलाई सामान घरसम्म पुर्याउन कम्तीमा 7 दिनदेखि 9 दिनसम्म पैदलमै पुर्याउनु पर्ने बाध्यता छ। चीनको नाका नखुलेकै कारण भोट क्षेत्रका स्थानीय दुनै आउँदा व्यापार समेत राम्रो भएको व्यवसायीको भनाइ छ।
कोभिड-19को कारणले गर्दाखेरि के अरे चाइनाको नाका चाहिँ खुल्न नसकेको हुनाले यहाँ आएर बजारमा सपिङ गर्ने चहलपहल निकै बढेको छ अहिले।
माथिल्लो डोल्पाको सेफोक्सुन्डो, छारका ताङ्गसोङ र डोल्पु बुद्ध गाउँपालिकाका स्थानीयहरू श्रावण र भाद्रको बीचमा चीनको मरेमला र क्याटो नाकामा दैनिक उपभोग्य सामग्रीको व्यापार गर्ने भए पनि उक्त नाकाहरू नखुलेकै कारण सदरमुकाम दुनैबाट सामान लिन बाध्य भएका हुन्।
दुर्गमसँगै महामारीले दुनै झरेका उपल्लो डोल्पावासीले दुनै बजारमा व्यापार राम्रो भए पनि उपल्लो डोल्पासम्म दैनिक उपभोग्य सामग्री सहजै पुग्ने सडक पूर्वाधार विकास हुन सके उपल्लो डोल्पावासीलाई राहत हुन सक्छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा डोल्पा सहकर्मी लेख बुढाको रिपोर्ट।
र अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिमतर्फ। कोरोनाका कारण पछिल्लो समय डडेलधुराका 6वटा विद्यालय बन्द भएका छन्। शिक्षकहरूलाई कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द भएका हुन्। लामो समयसम्म बन्द रहेका विद्यालयहरू केही दिन खुले पनि संक्रमण फैलिएपछि पुनः बन्द गरिएको हो। लामो समयदेखि विद्यालय सञ्चालनमा आउन नसक्दा डडेलधुराका सयौं विद्यार्थीहरूको शैक्षिक गतिविधि ठप्प भएको छ।
पछिल्लो समय मापदण्ड अपनाएर डडेलधुरामा पनि विद्यालय सञ्चालन भएका थिए। सञ्चालनमा आएका विद्यालयमा शिक्षकमा कोरोना देखिएपछि डडेलधुराका 6 विद्यालय बन्द गरिएको छ। शिक्षकहरूलाई नै कोरोना पुष्टि भएपछि डडेलधुराका आलिताल, अजय मेरु गाउँपालिका र अमरगढी नगरपालिकाका गरी 6वटा विद्यालय बन्द भएका हुन्। कतिपय विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पठन पाठन जारी छ। मास्क, सेनिटाइजरको प्रयोगसँगै भौतिक दूरी कायम गरेर विद्यालय सञ्चालन पनि भएका छन्।
र हामीले विद्यालय अब लामो समयदेखि बन्द रहेको अवस्थामा स्थानीय सरकारको निर्णयअनुसार र जुन नेपाल सरकारको विद्यालय सञ्चालन सम्बन्धी शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन निर्देशिका छ, त्यो निर्देशिका अनुसार हामीले विद्यालय सिफ्ट वाइज सञ्चालन गरेका छौँ।
डडेलधुरामा सामुदायिक र संस्थागत गरी 285वटा विद्यालय रहेका छन्। अधिकांश विद्यालयमा पठन पाठन जारी छ। केही विद्यालयमा कोरोना संक्रमण पनि भेटिएको छ। विद्यालय सञ्चालनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरेको छ। निर्देशिका अनुसार स्थानीय तहलाई विद्यालय सञ्चालन गर्न भनेको छ। निर्देशिका अनुसार स्थानीय तहलाई विद्यालय बन्द गर्ने र खोल्न सक्ने प्रावधान छ। विद्यालय सञ्चालन भइरहेका आलिताल गाउँपालिकाका 2 विद्यालय, अजय मेरु गाउँपालिकाका 2 विद्यालय र अमरगढी नगरपालिकाका 2 विद्यालयका शिक्षकहरूमा कोरोना संक्रमण देखा परेपछि यी विद्यालय पुनः बन्द भएका हुन्। अरू विद्यालयको समुदायमा नै पुगेर शिक्षण सिकाइ गरिरहेको र समूहमा विभाजन गरी पठन पाठनका क्रियाकलापलाई अघि बढाइएको छ।
यो सङ्क्रमण देखेकोले यिनीहरूले चाहिँ विद्यालय अहिले चाहिँ विद्यालय बन्द गरेको अवस्थामा छन्। सबै स्कुलहरूमा चाहिँ अहिले चाहिँ आलो पालो गएर अब जस्तै कसैले 3टा सिफ्टमा पनि स्कुल चलाएको छ, कसैले 4 सिफ्टमा पनि स्कुल चलाएको छ। बिहान चाहिँ 9 देखि 11-12 बजेसम्म एउटा क्लास, अनि त्यसपछि 1 बजीदेखि 3 बजेसम्म अर्को क्लास, त्यसरी सिफ्ट वाइजमा चाहिँ 3 सिफ्ट 4 सिफ्ट बनाएर पनि।
लामो समयदेखि कोरोनाले डडेलधुराका विद्यालयहरू बन्द हुँदै आएका थिए। लामो समय विद्यालय बन्द हुँदा चालु शैक्षिक सत्र प्रभावित भएको छ। चालु शैक्षिक सत्रको शैक्षिक गुणस्तर समेत प्रभावित हुने भएपछि डडेलधुरामा पनि स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको हो। सञ्चालनमा आएका विद्यालयमा कोरोना भेटिएपछि केही विद्यालय बन्द भएका हुन्। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा डडेलधुरा सहकर्मी हरिश चन्दको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।